फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 11 को केमिस्ट्रीबाट एउटा न्युमेरिकल गर्न गइरहेको छौँ। त्यो न्युमेरिकलको बारेमा चाहिँ हामी डिटेलमा जान्छौँ। सुरुमा हामी न्युमेरिकल चाहिँ कुन च्याप्टरको गर्दैछौँ भन्दाखेरि लिमिटिङ रिएजेन्टबाट आउने न्युमेरिकल, जसमा चाहिँ 5 मार्क्समा आउँछ र यो हरेकचोटि सोध्ने क्वेसन हो। अब लिमिटिङ रिएजेन्ट सुरुमा बुझौँ। लिमिटिङ रिएजेन्ट भनेको के हो? लिमिटिङ रिएजेन्टमा सुरुमा हामी एउटा रियाक्सन लियौँ, H2 plus O2 is equal to H2O लियौँ। अब यसमा यहाँ 2 थपिदिउँ अनि यहाँनिर 2 थपिदिउँ, यो 2 थपेपछि यो ब्यालेन्स भयो, जसमा चाहिँ यहाँनिर 2 मोल अफ हाइड्रोजन चाहिँ 1 मोल अफ अक्सिजनसँग रियाक्ट गरेर 2 मोल अफ वाटर बनाएको छ। 2 मोल अफ वाटर बनाएको छ। यो चाहिँ 2 किन 2 मोल कसरी भयो? अगाडि जति छ त्यति नै मोल हुन्छ क्या। यहाँ 1 छ नि त, केही छैन भने 1 छ, 1 मोल भयो। अब यो दुईवटा रियाक्सन गर्दाखेरि यो दुईवटा रियाक्टेन्ट हो। यो रियाक्टेन्ट हामीले दुईवटा मिक्स गऱ्यौँ। मिक्स गर्दाखेरि चाहिँ यो रियाक्टेन्टमध्ये कुन सुरुमा सकिन्छ हो, त्यो सकिने रियाक्टेन्टलाई चाहिँ लिमिटिङ रिएजेन्ट भन्छ। अब यसलाई definition, what is limiting reagent भनेर सुरुमा यो न्युमेरिकलभन्दा अगाडि सुरुमा सोध्ने क्वेसन हो क्या त। The reagent which get first finished in a reaction. कुनै पनि रियाक्सन गराउँदाखेरि सुरुमै सकिने रिएजेन्टलाई चाहिँ लिमिटिङ रिएजेन्ट भनिन्छ, जसले चाहिँ रियाक्सनलाई लिमिट गराइन्छ क्या, योभन्दा धेरै प्रड्युस हुँदैन। यो सकिसकेपछि त अब वाटर योभन्दा धेरै सकिँदै प्रड्युस हुँदैन क्या, योभन्दा धेरै प्रड्युस हुँदैन, मतलब यसले चाहिँ हामीलाई रियाक्सनलाई लिमिट गराइदियो। अब लिमिटिङ रिएजेन्टको बारेमा हल्का फुल्का बुझियो। त्यस पछाडि बुझौँ एनटिपीको बारेमा बुझौँ। एनटिपीमा हल्का फुल्का के बुझ्नुपर्छ भने भोल्युम, कुनै पनि ग्यासको भोल्युम भनेको एनटिपीमा 22.4 लिटर हुन्छ। अनि एनटिपीमा कुनै पनि 1 मोल सब्सटेन्स, 1 मोल ग्यासको, 1 मोल ग्यासमा चाहिँ कति मोलिक्युल हुन्छ त भन्दाखेरि 6.022 into 10 to the power 23 molecule हुन्छ भनेर बुझ्नु पऱ्यो। मोलिक्युल हुन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ पोइन्ट पनि छ, 6.022 into 10 to the power 23 molecule हुनुपर्छ भनेर बुझ्नु पऱ्यो। यति चाहिँ बुझ्नु पऱ्यो हामीले न्युमेरिकल गर्नुभन्दा अगाडि। अब हामी न्युमेरिकलतिर दिएको छ, 5 gram of pure CaCO3 is treated with 5 gram of HCl भनेको चाहिँ के भनेको रहेछ त? CaCO3लाई चाहिँ HCl सँग रियाक्ट गराएको रहेछ। यो क्वेसनमा CaCO3लाई चाहिँ HCl सँग रियाक्ट गराएर CaCl2, H2O र CO2 produce गराएको रहेछ। अब यो रियाक्सनलाई चाहिँ हामी सुरुमा सोलुसन लेख्छौँ अनि यो रियाक्सनलाई लेख्छौँ। CaCO3लाई चाहिँ केसँग गराएको रहेछ त भन्दाखेरि HCl सँग रियाक्ट गराएको रहेछ। HCl सँग रियाक्ट गराउँदाखेरि के भयो? CaCl2 plus H2O plus CO2 भएको रहेछ। यहाँ हेर त, यो र यो रियाक्ट भएको छ र यति प्रड्युस भएको छ भनेर क्वेसनले नै हामीलाई दिएको छ। यति त हामी ब्यालेन्स यसो गरिहालिन्छौँ। अनि यहाँनिर ब्यालेन्स पनि गर्नुपर्छ क्या यो रियाक्सनमा। यहाँ दुईवटा हाइड्रोजन छ, यतापट्टि दुईवटा हाइड्रोजन बनाउनु पऱ्यो, यहाँ आएर 2 थपिदिनु पऱ्यो। यतापट्टि दुईवटा क्लोरिन छ, यतापट्टि दुईवटा क्लोरिन, क्याल्सियम एउटा, क्याल्सियम एउटा, O3 तिनवटा छ, यहाँ दुईवटा, यहाँ एउटा गर्दाखेरि तिनवटा भयो। यतापट्टि अरू सब ब्यालेन्स भएको छ, सी एउटा छ, सी एउटा छ, ब्यालेन्स भएको छ। यो रियाक्सनलाई यहाँ 2 थप। सुरुमा हामीले चाहिँ रियाक्सन लेखेर त्यसलाई ब्यालेन्स गर्नु पर्दो। अब यसको चाहिँ हामीले एटमिक वेट झिक्नुपर्छ क्या, सबैको एटमिक वेट झिक्नुपर्छ। यसको एटमिक वेट, अब सुरुमा एटमिक वेट झिक्न चाहिँ सिक्नु पऱ्यो है। यत्रो ठुलो भइसकेपछि एटमिक वेट झिक्न चाहिँ सिक्नै पर्छ। क्याल्सियमको एटमिक वेट भनेको 40 प्लस कार्बनको 12 प्लस अक्सिजनको 16 हो, अनि मुनि 3 भएको कारणले गर्दाखेरि 3 मल्टिप्लाई गर्नु पऱ्यो।
40 प्लस 12 प्लस ब्राकेटमा 16 इन्टु 3 छ।
यति गर्दाखेरि चाहिँ यसको कति रहेछ त एटमिक वेट? 100 ग्राम रहेछ। यसको एटमिक वेट 100 ग्राम रहेछ। अब यहाँ HCl को झिक्नु पऱ्यो। HCl को हाइड्रोजनको 1 प्लस क्लोरिनको 35.5 हो। अगाडि 2 छ, त्यही भएर 2ले पनि मल्टिप्लाई गर्नु पऱ्यो।
त्यही भएर यसको कति भयो? 35.5 इन्टु 2।
गऱ्यो भने चाहिँ 71 ग्राम आयो, 71 ग्राम आयो। त्यस पछाडि अब फेरि हामी जाऊँ, यो CaCO3 को निकालौँ। Ca को 40 भने मैले अघि, क्लोरिनको प्लस क्लोरिनको 35.5 अनि मुनिको 2, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। 35.5 अनि मुनि 2ले मल्टिप्लाई गर्नु पऱ्यो। यो
कति भयो भन्दाखेरि 40 प्लस अनि 35.5 इन्टु 2 गर्दाखेरि चाहिँ
111 ग्राम आयो। अब हाइड्रोजनको निकालिराख्नु पर्दैन, 18 हो, हामीलाई थाहा नै हुन्छ। CO2को निकालिराख्नु पर्दैन, यसको 44 हामीलाई थाहा नै हुन्छ, अथवा याद गर्दाखेरि पनि राम्रो हो, तर यो धेरैचोटि चाहिएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ याद हुन्छ यो यस्तो सानो सानो कुराको। अब हामी के बुझ्नु पऱ्यो त भन्दाखेरि सुरुमा हामीलाई क्वेसनले सोधेको छ, यति चाहिँ क्वेसनले दिउँ अनि यति पनि लेख्नै पऱ्यो। यति चाहिँ हाम्रो सबै क्वेसनमा गर्नै पर्छ। अब क्वेसन पढौँ, find which one is limiting reagent भनेर क्वेसनले सोधेको छ सुरुको ए नम्बरको क्वेसनको लागि है। यो चाहिँ यहाँ आएर के लिमिटिङ रिएजेन्ट मैले के भनेको थिएँ अघि, के भनेको थिएँ? वाटर ए हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनेको थियो। यो दुइटालाई चाहिँ कम्पेयर गर्नु पऱ्यो क्या। अब यो दुइटामा कुन चाहिँ छिटो सकिन्छ भनेर क्वेसनले सोधेको क्या यसमा।
अनि किन सकिन्छ भनेर क्वेसनले सोधेको। अब यहाँ के भएको छ, 100 ग्राम CaCO3 चाहिँ 71 ग्राम HCl mix भएको रहेछ। अब यहाँ लेख्नुपर्छ 100 gram of CaCO3 is treated with 71 gram of HCl। अब HCl 71 gram of HCl react भयो। अब त्यस पछाडि अब हामी अलिकति माथि जाऊँ। अनि अब 1 ग्रामले चाहिँ कति, 1 gram of CaCO3 is treated with 1 gram निकाल्नको लागि चाहिँ यहाँनिर 71 बाई 100 गऱ्यो भने चाहिँ 1 ग्रामको लागि निक्ल्यो क्या, 1 ग्राम अफ HCl भयो क्या। यहाँनिर 1 ग्राम अफ CaCO3लाई चाहिँ यति HCl चाहिँदो रहेछ क्या रियाक्ट गर्नको लागि। अब हामीलाई त क्वेसनले कति दिएको छ, CaCO3 pure CaCO3 त 5 ग्राम दिएको छ, यो त 5 अनि यो पनि 5 दिएको छ। यो 5 ग्राम अफ HCl 5-5 ग्राम रहेछ क्या दुइटै, 5 ग्राम CaCO3 र 5 ग्राम HCl mix भएको रहेछ। भनेपछि यहाँनिर 5 ग्राम लेख्नु पऱ्यो। 5 ग्राम CaCO3लाई चाहिँ कति उयो चाहिँदो रहेछ भनेर लेख्नुपर्छ। यहाँनिर 71 by 100 into 5 gram of HCl भयो क्या। 5 ग्रामलाई चाहिँ कति चाहिँदो रहेछ, अब यो क्यालकुलेटरमा 5 ग्रामलाई चाहिँ 5 ग्राम CaCO3लाई कति चाहिँदो रहेछ, 71 बाई 100 इन्टु 5 गर्दाखेरि चाहिँ 3.55 ग्राम अफ HCl। अब यहाँ हेरौँ है बुझ्नुपर्ने कुरा, हामीलाई CaCO3 चाहिँ 5 ग्राम दिएको छ र HCl हामीलाई 5 ग्राम दिएको छ। अब हामीलाई चाहिँ यहाँ हामीले गरेर के निकाल्यौँ, अब हामीले गरेर के चाहिँ के निकाल्यौँ, 5 ग्राम अफ CaCO3लाई चाहिँ यति ग्राम मात्रै चाहिँदो रहेछ क्या, यति ग्राम अफ HCl मात्रै चाहिँदो रहेछ। तर हामीसँग HCl त 5 ग्राम छ, यो त धेरै भयो नि त, HCl त धेरै भयो नि त, मतलब HCl रह्यो क्या, अझै रह्यो त, यो सुरुमा सकियो क्या यसको मतलब। Therefore CaCO3 is LIMITING limiting reagent because it get finished first। सुरुमै यो सक्यो क्या, CaCO3 चाहिँ सुरुमै सक्यो। किन त भन्दाखेरि 5 ग्राम CaCO3लाई चाहिँ 3.55 ग्राम मात्रै चाहियो, तर हामीसँग त 5 ग्राम छ नि त, 3.55 मात्रै चाहिँदो रहेछ क्या हामीलाई। यो त एक्स्ट्रा पनि त 5 ग्राम भनेको त यसमा माइनस गऱ्यो भने यति त एक्स्ट्रा निक्ल्यो नि त, मतलब HCl चाहिँ अझै रहँदो रहेछ, CaCO3 चाहिँ सुरुमै सकिँदो रहेछ क्या। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। हामीले ए नम्बरको क्वेसन गऱ्यौँ। अब बी नम्बरको calculate the mass of CaCO3 form भनेर भनेको छ। अब यो यतापट्टि गरिदिउँ। सुरुमा हामी यही अघिको रियाक्सनमा लेखिहाल्छु ल, CaCO3 plus 2 HCl gives। त्यो हामीले सुरुमा लिमिटिङ रिएजेन्ट चाहिँ कुन रहेछ, यो रहेछ, हामीले थाहा पायौँ। अब हामीलाई क्वेसनले सोधेको छ CaCl2 को मास चाहिँ कति छ भनेर क्वेसनले सोधेको छ। यसको 5 ग्राम CaCO3ले चाहिँ कति निकाल्दो रहेछ यो भनेर भयो क्या। अब यो चाहिँ भनेको 100 ग्राम अफ CaCO3ले चाहिँ कति प्रड्युस गर्दो रहेछ, 111 ग्राम अफ CaCl2 produce गर्दो रहेछ। 1 ग्रामले कति गर्दो रहेछ, अब 1 ग्राम CaCO3ले चाहिँ कति ग्राम प्रड्युस गर्दो रहेछ, 111 डिभाइड बाई 100 गऱ्यो भने चाहिँ CaCl2 produce निकाल्दो रहेछ, CaCl2 produce निकाल्दो रहेछ। अब हामीलाई त क्वेसनले हामीलाई त 5 ग्राम निकालेको छ, 5 ग्रामले चाहिँ कति निकाल्दो रहेछ त, CaCO3 gives 111 by 100 into 5 gram भयो क्या, 5 ग्राम। यो भनेको चाहिँ कति आउँछ त भन्दाखेरि 111 डिभाइड बाई 100 इन्टु 5 भनेको 5.55 ग्राम अफ CaCl2 produce निक्लिँदो रहेछ। अब हाम्रो यो बी नम्बरको एन्सर पनि हो, बी नम्बरको एन्सर। अब त्यस पछाडि क्वेसन सोधेको छ how many number of water molecule are produce भनेर सोधेको छ। How many water molecule झिक भनेको छ। यसमा मलिक्युल झिक भनेर नि केही डराउनु पर्दैन। सी नम्बरको लागि चाहिँ यो हो नि त लिमिटिङ रिएजेन्ट, यो लिमिटिङ रिएजेन्टले वाटर कति बनाउनुपर्छ यसरी नै गर्नु पऱ्यो क्या। फेरि एकचोटि चाहिँ 100 ग्राम अफ CaCO3ले चाहिँ कति प्रड्युस गर्दो रहेछ, 18 ग्राम प्रड्युस गर्दो रहेछ, 18 ग्राम अफ H2O produce गर्दो रहेछ। 1 ग्रामले कति गर्दो रहेछ, 18 by 100 gram of H2O produce गर्दो रहेछ। अब 5 ग्रामले चाहिँ कति, हामीलाई किन 5 ग्राम गरेको त 5 दिएको छ है क्वेसनले, त्यही भएर 5 ग्राम अफ CO3ले चाहिँ 18 by 100 into 5 gram H2O produce हुँदो रहेछ। अब यहाँ निकाल्नु 18 बाई 100 इन्टु 5 भनेपछि 0.9 ग्राम अफ वाटर निक्लिँदो रहेछ यो रियाक्सनबाट। अब हामीलाई त के सोधेको छ? मोलिक्युल अफ वाटर सोधेको छ नि त। मोलिक्युल अफ वाटर सोद्धाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि सुरुमा हामीसँग थाहा भएको भनेको म अघि के भनेको थिएँ, 1 मोलमा मैले कति मोलिक्युल हुन्छ भनेको थिएँ, 6.022 into 10 to the power 23 molecule हुन्छ भनेर भनेको थिएँ। 1 मोल अफ अक्सिजन हो नि त यो त, अक्सिजन हामीले यो अक्सिजन होइन, वाटरको निकालिरहेछौँ। 1 मोल अफ वाटरमा भनेको चाहिँ 18 ग्राम हुन्छ क्या। 1 मोल, यहाँ त 1 मोल हो नि त, यहाँ 1 मोल हो कि होइन, यहाँ 1 मोल हो नि त, यो त यहाँ 1 मोल अफ वाटर हो। 1 मोल अफ वाटर भनेको त 18 ग्राम हुन्छ क्या, मतलब 1 मोलमा चाहिँ 18 ग्राम हुन्छ। 18 ग्राममा चाहिँ कति रहेछ त? 6.022 into 10 to power 23 भयो। भनेपछि अब 0.9को निकाल्नुपर्ने छ भने सुरुमा 1को निकालिदिउँ। 1 भनेको चाहिँ 0.22 into 10 to the power 23 by 18 गऱ्यो भने 1 ग्राम आयो। हामीलाई त 0.9को निकाल्नु छ। 0.9 is equal to 0.622 into 10 to the power 23 by 18 into 0.9, 23 divide by 18 into 0.9 भनेको चाहिँ 3.011 into 10 to the power 22 molecule आयो एन्सर। यो अहिले मोलिक्युल हो। अब हामीलाई क्वेसनले चाहिँ, अब लास्टको क्वेसनले चाहिँ के सोधेको छ त भन्दाखेरि calculate the volume of CO2 at NTP भनेर क्वेसन सोधेको छ। एनटिपीमा सोधेको छ है CO2को भोल्युम। अब हामीलाई के थाहा छ, अघि मैले अघिदेखि के भनिरहेको छु, यो लिमिटिङ रिएजेन्ट हो, यो लिमिटिङ रिएजेन्टले चाहिँ यता सबै कन्डिसन यसलाई लिमिट गर्छ क्या, त्यही भएर यो लिएको। अब हामीलाई त CO2 चाहिँ कति रहेछ भनेर क्वेसन सोध्यो डी नम्बरमा। अब हामी डी नम्बरको पनि गर्छौँ। अब हामीलाई थाहा छ डी नम्बरको लागि 100 ग्राम CaCO3ले, 100 ग्राम CO3ले चाहिँ 44 ग्राम अफ CO2 produce गर्दो रहेछ। 1 ग्रामले कति गर्दो रहेछ? CaCO3 is equal to 44 by 100 gram गर्दो रहेछ अफ CO2 गर्दो रहेछ। अब 5 ग्रामले कति गर्दो रहेछ? प्रोड्युस गर्दो रहेछ। भनेपछि 5 ग्राम अफ CaCO3ले चाहिँ कति प्रड्युस गर्दो रहेछ त भन्दाखेरि 44 by 100 into 5 gram of CO2 produce गर्दो रहेछ। भनेको यो भनेको चाहिँ 2.2 gram of CO2 produce गर्दो रहेछ यो भनेको चाहिँ। अब मैले अघि के भनेको थिएँ, 1 मोलमा चाहिँ मैले कति भोल्युम हुन्छ भनेको थिएँ एनटिपीमा कति भोल्युम हुन्छ भनेको थिएँ 22.4 लिटर भनेको थिएँ सुरुमै क्या, त्यो बुझाउँदाखेरि सुरुमै भनेको थिएँ 22.4 litre. 1 mole of CO2, अब हामीले त CO2 गरिरहेको छौँ नि, 1 मोल अफ CO2 भनेको चाहिँ 44 ग्राम हो क्या। 44 ग्राममा चाहिँ 22.4 लिटर अट्छ अरे 44 ग्राममा। अब 44 ग्राममा त्यति अट्छ भने 1 ग्राममा चाहिँ कति अट्छ? 1 ग्राममा चाहिँ 22.4 by 44 ग्राम, अब लिटर अटो, यति लिटर अटो भनेपछि हामीलाई त क्वेसनले कति निकालेको छ? 2.2 ग्रामको निकाल्नुपर्ने छ नि त। 2.2 gram is equal to 22.4 by 44 into 2.2 litre, 1.12 litre आउँछ। यति ग्राम अफ CO2 produce हुन्छ। अब यति गरेपछि चाहिँ 5 मार्क्स स्योर हो। यो क्वेसन एकदमै सजिलो छ, सुरुमा हेर्दाखेरि एकदमै गाह्रो जस्तो कस्तो के हो के हो जस्तो लाग्छ, तर एकदमै सजिलो छ, तपाईँहरू गर्नुहोस्। अनि अलिक भिडियो पनि लामो भएको छ, मजाले बुझेर गर्नुहोस्। अर्को भिडियो पनि आउँछ यस्तै सजिलो सजिलो तरिकाले।